साथीहरू, तपाईँहरू सबैलाई नमस्कार छ। म चाहिँ यहाँ अहिले इभिनिङ वाकमा निस्किएको छु र यो इभिनिङ वाकमा निस्किँदै गर्दा चाहिँ मलाई एउटा सानो भिडियो बनाउन मन लाग्यो। यहाँको अहिलेको मौसम पनि साह्रै रमाइलो छ साथीहरू। त्यति गर्मी पनि छैन, जाडो पनि छैन। एकदम यो हरियाली ग्राउन्ड छ र यो ग्राउन्डमा चाहिँ यसरी रुख रोपिएको छ। ब्याकग्राउन्डमा हेर्नुहोस् न, निलो आकाश, बहुत रमाइलो छ। अनि यतापट्टिको यो चाहिँ गल्फ खेल्ने मैदान हो। आज म तपाईँहरूलाई चाहिँ एउटा सानो भिडियो मार्फत अमेरिकाको स्टक मार्केटमा हामीले साँच्चै नै एउटा धैर्यता कायम गर्न सकियो भने कतिसम्म गेन गर्न सकिन्छ भन्ने विषयमा चाहिँ एउटा भिडियो बनाउन गइरहेको छु। मैले एउटा च्याट जिपिटीमा चाहिँ क्वेसन गरेको थिएँ। आजभन्दा 10 वर्ष अगाडि जसले एनभिडिया, एमाजोन, माइक्रोसफ्ट, टेस्ला कम्पनीहरू किने, 100 किता किने र आजको दिनमा चाहिँ उनीहरूले त्यसलाई कुनै पनि ट्रेड गरेनन्, होल्ड गरेर बसिरहे र ती मान्छेहरूले आजको दिनमा कति कमाए त भनेर सोधेको थिएँ। र त्यहाँ मैले देखेको थिएँ कि त्यो बेला टेस्लाको प्राइस भनेको लगभग 6-7 हजारमा चाहिँ 100 किता सेयर आउने रहेछ। अनि त्यो टेस्लाको सेयर चाहिँ आजको दिनसम्म अर्थात् 10 वर्ष धैर्यता गर्नेहरूले 5,60,000 कमाएछन् भने एमाजोनबाट 3,50,000 देखाएको थिएँ र माइक्रोसफ्टबाट लगभग लगभग 2 लाखको एराउन्डमा र एनभिडियाबाट चाहिँ लगभग 4,20,000सम्म कमाउन सकिने रहेछ। साँच्चै सेयर मार्केटमा एउटा मोस्ट पावरफुल टुल भनेको तपाईँहरूले सेयर मार्केटमा कति समयसम्म टिक्न सक्नुहुनेछ र त्यसलाई चाहिँ निरन्तरता कति समयसम्म दिन सक्नुहुन्छ भन्ने कुरामा नि डिपेन्ड हुने रहेछ। अनि अर्को कुरा चाहिँ यसबाट चाहिँ दुईवटा बेनिफिट, विशेष गरी डलर कस्ट एभरेजिङ, जब तपाईँले चाहिँ लामो समयसम्म लगानी गर्दै जानुहुनेछ त्यसपछि तपाईँको जुन क्यापिटल हुन्छ यो चाहिँ एकदम ठुलो वृद्धि आउने रहेछ। अनि अर्को भने चाहिँ त्यहाँबाट एउटा कम्पाउन्डिङ इफेक्ट पनि तपाईँले पाउन सक्नुहुनेछ। कम्पाउन्ड इफेक्ट्स चाहिँ जुन अल्बर्ट आइन्स्टाइनले पनि संसारमै सबैभन्दा पावरफुल टुल हो भनेर भनेका छन्।